नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम स्ट्रेट टकमा म सन्तोषी अधिकारी। महान पर्व बडा दशैं यति बेला घर घरमा छाएको छ। एक हिसाबले हेर्दाखेरि आफन्त साथीभाइ भेटघाट गर्ने र मनोरञ्जन गर्ने र खानपिन गर्ने पर्वका रूपमा यो बडा दशैंलाई हेर्ने गरिन्छ। माछा मासु, चिल्ला मसलेदार खानपिन बिनाको दशैं के दशैं भन्नेहरूको माहौल पनि धेरै देखिन्छ यो समयमा, जसले गर्दा चाडबाडका बेलामा अस्पतालसम्म पुग्नुपर्ने अवस्था पनि आउन सक्छ। आज हामी यही विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। आज हामी यो चाडबाडका बेला अनियन्त्रित खानपान कसरी नियन्त्रण गर्ने र यसले उब्जाउन सक्ने समस्याका बारे छलफल गर्छौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ डाइटिसियन सुशीला शर्मा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु।
दशैं कसरी मनाइरहनु भएको छ यहाँले चाहिँ?
अब अफिसियल्ली पनि सबै कार्यालयहरू बन्द भइसक्यो र अब अष्टमीको सुरुवात भएको छ। अष्टमी भन्ने बित्तिकै सबैको घर घरमा जमराको लगभग अन्तिम अन्तिम चरणको पूजापाठ सँगसँगै अब कतिले बलि दिने भन्ने प्रचलनहरू हुन्छ।
हजुर।
अब कसैको बलि आफ्नै किसिमका बलिका प्रचलनहरू छन्। कोही खसी बोकाहरूबाट अथवा कुनै कुपिन्डो घिरौँलाहरूबाट बलि दिने भन्ने पूजाको चाहिँ अष्टमीको दिनलाई विशेष गरी गरिन्छ। अष्टमीको दिनबाट पूजा बल्ल अष्टमीबाट चाहिँ मान्छेलाई फिल गर्छन् कि अब दसैँ आयो भन्ने। त्योभन्दा अगाडि त हामी भेटघाटकै क्रममा भयौँ भने अब चाहिँ हामी दसैँको सुरुवातमा छौँ भन्ने फिल चाहिँ हामीले गर्छौँ यतिखेर।
अब यद्यपि यो दशैं भन्नासाथ अब नेपालीहरूको महान पर्वको रूपमा हेरिन्छ होइन, वर्षभरि फुर्सद नभए पनि यो समय फुर्सद निकालेर बिदा मिलाएर आराम गर्ने, मिठो मसिनो खाने पर्वका रूपमा लिइन्छ, अब रमाइलो गर्ने पर्वका रूपमा लिइन्छ। जसले गर्दा अब खानपिनको कुरा गर्नुपर्दा अब चिल्लो पिरो अमिलो मसलेदार खानेकुराहरू पनि धेरै खाइन्छ। अब विशेष गरी मांसाहारी परिवारमा माछा मासुको परिकार धेरै बन्ने गर्छ होइन। अब जसले गर्दा अब फुड पोइजनिङ लगायतका विभिन्न स्वास्थ्य समस्याहरू आउन सक्छ होइन। यसमा चाहिँ अब जोगिन चाहिँ के कस्ता खानपिन गर्नु उचित हुन्छ, यहाँ एकजना डाइटिसियनको हिसाबले भन्नुपर्दा के भन्नुहुन्छ, कसरी सुझाव दिनुहुन्छ यसमा चाहिँ?
मेरो विचारमा चाहिँ म पहिलाको परम्परागत रूपलाई र अहिलेको वर्तमान अवस्थालाई हेर्दाखेरि पहिलाको अवस्थामा चाहिँ खानाहरू जस्तो मासु नै धेरै काटे भयो भने पनि उनीहरूले सुरक्षा कसरी दिने भन्ने प्रावधानहरू थिएन पहिला। अनि त्यसलाई चाहिँ उहाँहरूले कबाबको रूपमा पकाउने धेरै पकाउनुहुन्थ्यो।
हजुर।
घिउ तेल हालेर पनि एउटा प्रिजर्भेटिभकै रूपमा काम गर्छ, त्यसले चाहिँ लामो समयसम्म मासुलाई चाहिँ राख्छ।
हजुर।
त्यो किसिमले उहाँले कबाबको रूपमा धेरै पकाउनुहुन्थ्यो र त्यसलाई चाहिँ अब कति पाहुना आउँदा कसरी खुवाउने, कसरी सर्भ गर्ने भन्ने कुरो चाहिँ प्रोग्राम अनुसार पहिलाको स्थितिमा गर्नुहुन्थ्यो भने हालसाल चाहिँ कस्तो भयो भन्दा मान्छेसँग इन्कम पनि अलिकति अब कसैको होला कसैको नहोला, तर हामीले हेर्दा चाहिँ जेनरली इन्कमको हिसाबले बढेको छ भन्ने हामीले बुझ्छौँ। अथवा कसैको विदेश गएका छन्, कसै के गरेका छन्, काहीँ जे काम गर्दा पनि अब आय आर्जन पनि मान्छेको भइरहेछ भने चाहिँ यति बेला चाहिँ हामीले नखाए कहिले खाने त भन्ने मानसिक रूपमा चाहिँ सबैजना तयार हुनुहुन्छ।
हजुर। हजुर।
अनि यो अवस्थामा चाहिँ अब खानेकुराहरूलाई आफूलाई कति खानेकुरा भए आफ्नो परिवार अथवा आफूका आउने मान्छेहरूलाई पुग्छ भन्ने एउटा मोटामोटी उहाँहरूले हिसाब गर्न जान्नुभयो भने चाहिँ स्वास्थ्यमा चाहिँ सुधार राम्रो आउँछ। अब धेरै छ पकाएको चिज अथवा काँचै चिज छ भने नि फ्रोजन गर्ने व्यवस्थाहरू छ। पहिला जुन जमानामा थिए फ्रोजनको व्यवस्थाहरू थिएन, अहिले फ्रोजन गर्ने व्यवस्थाहरू छ। भनेपछि फ्रोजनमा राखेर कसरी आफूलाई सप्लाई गर्ने, कति मात्रामा खाने भन्ने एउटा जेनरली ज्ञान भइदियो भने चाहिँ यसले धेरै सजिलो जोखिमहरूबाट चाहिँ बच्नुहुन्छ कि जस्तो लाग्छ।
हजुर। अब दशैंमा मांसाहारी परिवारमा मासु नै प्रमुख मानिन्छ। अब यहाँ मासु पनि अब कतै अब राम्रो नराम्रो होइन, के कस्तो हुन्छ भन्ने पनि थाहा हुँदैन, कतैबाट किनेर ल्याइन्छ अथवा काटेर पनि खाइन्छ होइन। यस्तो अवस्थामा चाहिँ अब विभिन्न किसिमको अब रोग लाग्ने सम्भावना पनि रहन्छ। अब मासु बनाउँदाखेरि चाहिँ होइन, पकाउँदाखेरि चाहिँ अब कसरी पकाउँदाखेरि चाहिँ अब यस्ता रोगहरूबाट होइन, ब्याक्टेरियाहरूबाट मुक्ति पाइन्छ अथवा यसबाट जोगिन सकिन्छ?
जस्तो अघि पनि मैले भने हाम्रो पुरानो परम्परागत रूपमा मासुलाई चाहिँ घिउ र तेल बढी हालेर पकाउने कबाबको रूपमा भन्ने त्यो चाहिँ प्रिजर्भेसनको लागि पनि उहाँहरूले अब एक आज काट्छ, काटेपछि त्यसलाई चाहिँ अब पूर्णियासम्म पुर्याउन पाहुनाहरू आउँछ, पुर्याउनु पर्छ भने चाहिँ उहाँहरू ठुलो भाँडामा सानो आँचमा पकाएर अनि लामो समयसम्म सप्लाई अब कति दिने भन्ने उहाँको निश्चित मात्रामा उहाँहरूको सप्लाई हुन्थ्यो भनेदेखि अब अहिलेको वर्तमान अवस्थामा चाहिँ हामीसँग फ्रिजहरू पनि छ भनेपछि हामीले पकाउने प्रक्रियामा पनि केही सुधार चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ।
हजुर। हजुर।
कतिपय ठाउँमा पहिलाकै ढाँचामा घिउ र तेलमा मात्र पकाउने चाहिँ गलत हो, किनभने पहिला चाहिँ प्रिजर्भेसनको हिसाबले उहाँहरूले गर्नुहुन्थ्यो र त्यति बेलाको लाइफस्टाइल र अहिलेको लाइफस्टाइल धेरै फरक छ।
हजुर। फरक छ।
पहिलाको चाहिँ लाइफस्टाइल भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा खाना खान डाक्यो भने जान पर्यो भने उहाँहरू वाकमा हिँडेर जानुहुन्थ्यो, हिँडेर नै आउनुहुन्थ्यो भनेपछि 4-5 घन्टा 6 घन्टा 7 घन्टासम्म पनि आफन्त कहाँ जाँदा हिँड्ने प्रचलन थियो भने अहिले हामी बरु 3 घन्टा एक ठाउँमा उभिएर गाडी कुर्छौँ र आधा 1 घन्टाको बाटो पनि हामी हिँड्दैनौँ।
हजुर। हो।
अहिलेको यथार्थ चाहिँ यही हो। भनेपछि अब हामी जब हिँड्दैनौँ, शरीरलाई एक्सर्साइजहरूमा गर्दैनौँ भनेपछि यति बेलाको खानपानमा चाहिँ पकाउने तरिकामा पनि परिवर्तन हुनुपर्छ जस्तो लाग्छ।
हजुर। कसरी पकाउँदाखेरि चाहिँ कसरी पकाउनुपर्छ? अब बोइल गर्दाखेरि होइन कति डिग्री सेन्टिग्रेडमा चाहिँ बोइल गर्नुपर्छ, के छ यसको?
मासुलाई अब तेल धेरै हालेर डिप फ्राई गऱ्यो भने हाई टेम्परेचरको भयो, जुन उद्देश्यको लागि हामीले खाना खान्छौँ त्यो उद्देश्य चाहिँ पुरा हुँदैन।
हजुर।
जुन माछा मासु खाने भन्ने बित्तिकै उहाँले भिटामिन B12 को पनि एउटा कुराहरू आउँछ, जुन बढी हाई हिटले चाहिँ त्यो B12 चाहिँ नष्ट हुन्छ, भिटामिन बी कम्प्लेक्सहरू नष्ट हुन्छ।
हजुर।
त्यसो हुनाले सक्नुहुन्छ उहाँले आफ्नो घर किचनलाई म्यानेज गर्न सक्नुहुन्छ र प्रोग्राम बनाउन जान्नुभयो भने चाहिँ थोरै सकेसम्म थोरै तेल राखेर अथवा बोइल गरेर अनि मसलाहरू भुटेको पछि मिक्स गरेर करी झोलिलो जस्तो खालको बनाउने हो कि त्यसले चाहिँ एउटा खानालाई मिठो र स्वादिलो पनि बनाउन सक्ने गरी बनाउनु पर्यो जस्तो लाग्छ। जस्तो धेरै घिउ तेललाई सकेसम्म प्रयोग नगर्ने, किन घिउ तेल पनि हाम्रो स्वास्थ्यको लागि, हामीले त एकातिर माछा मासुलाई मात्र भनिरहेछौँ भने घिउ तेल पनि हाम्रो शरीरको लागि चाहिँ हानिकारकै छ धेरै खाँदामा।
हजुर।
जस्तो पर डे हामी भन्दाखेरि 20 ग्राम मात्र खाऊ घिउ तेल भन्छौँ भने अब त्यो मासु डुब्नको लागि त उसले त आधा लिटर 1 केजी नै हाल्छ नि, भनेपछि त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै खराब, घातक हुन्छ, खराब चाहिँ त्यो चाहिँ चिजले।
हजुर। हजुर। घातक हुन्छ।
अनि पकाउने तरिका पनि डिप फ्राई गर्ने बित्तिकै जुन उद्देश्यको लागि माछा मासु मान्छेले खाएका छन् त्यो उद्देश्य चाहिँ पुरा भएन। भिटामिन B12हरू बी कम्प्लेक्सहरू चाहिँ टोटल्ली नै त्यो डिप फ्राई गर्दा डिस्ट्रोय हुन्छ।
अब दसैँको बेलामा यो माछा मासु अब धेरै खाँदा पनि घातक नै हुन्छ, यहाँले पनि भन्नुभयो होइन। कस्ता कस्ता बिरामीले चाहिँ विशेष गरी ध्यान दिनु जरुरी छ, माछा मासु खाँदाखेरि कम खानुपर्छ, माछा मासु कस्ता बिरामीले चाहिँ खान हुँदैन?
जस्तो अब अहिले धेरै जस्तो मान्छेहरू हाइपरटेन्सन भन्छौँ, प्रेसरका रोगीहरू हुनुहुन्छ, अनि अर्को डायबिटिसहरू हुनुहुन्छ, अनि किडनीका समस्याहरू भएको र मोटापन भएका मानिसहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले मासु खाँदाखेरि आफूलाई पर डे आफ्नो रिक्वायरमेन्ट अनुसारको मात्र खाइदिनु भयो भने चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ।
हजुर।
पकाउने तरिकामा पनि उहाँले केयर गर्न पर्यो, जस्तो घिउ तेललाई सकेसम्म कम प्रयोग गरेर अनि झोलिलो बनाएर नै खाँदा सबभन्दा राम्रो र एउटा निश्चित मात्रा मलाई यति भए पुग्छ एक दिनमा, मैले आज यति कोटा मेरो निश्चित मात्रा मैले खाएँ भन्ने उहाँले फिल बोकिदिनु भयो भने चाहिँ महसुसले नै सबै कुरा गर्ने हुनाले उहाँलाई थाहा हुनु पऱ्यो कि मैले यति भए मलाई पुग्छ भन्ने ज्ञान भयो भने चाहिँ उहाँलाई त्यसले चाहिँ सजिलो रिजल्ट दिन्छ जस्तो लाग्छ, राम्रो रिजल्टको लागि चाहिँ।
हजुर। अब मांसाहारी परिवारमा मासु नै विशेष परिकारका रूपमा दसैँमा यो खाइन्छ होइन। मासु खाँदा पनि अब रातो मासु चाहिँ स्वास्थ्यका लागि त्यति उपयुक्त छैन भनेर चिकित्सकहरूले सुझाइरहनु भएको छ होइन। कस्ता बिरामीले चाहिँ यो रातो मासुलाई चाहिँ अभोइड गर्नु जरुरी छ?
यसो छ, रातो मासु अथवा सेतो मासु भन्दाखेरि त्यसमा जुन मासुहरूको भित्र जुन सेल एउटा सेल र अर्को सेलको बिचमा जुन जोइन्टहरू हुन्छ त्यसमा चाहिँ बोसोले जोडेको हुन्छ।
हजुर।
अनि रातो मासुमा चाहिँ अलि बढी मात्रामा चाहिँ बोसोको मात्रा हुन्छ, त्यही भएर बोसोको मात्रा हुने भएर नखानु भनेको हो। अनि अर्को कुरो जति ठुलो जनावर हो उति धेरै बोसो हुन्छ पनि भन्ने एउटा छ।
हजुर।
अनि त्यो त्यस्तो छ भने उहाँहरूले त्यो मासुहरूको जस्तो छाला बोसोहरूलाई आउट गरेर मासु मात्रको थोरै मात्रामा झोलिलो बनाएर जस्तो मसलाहरू हालेर त्यसमा धनियाँहरू, ग्रिन लिफहरू अनि भेडे खुर्सानीहरू यस्तो सबै अरू अरू भेजिटेबल पनि मिक्स गरेर खाँदा चाहिँ उहाँले कस्तो हुन्छ भने मैले थोरै खाएँ भन्ने उहाँलाई फिलै नहोस् कि, ताकि बाउलभरि खाएको छु मैले भन्ने फिल चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर।
जसले बनाउनुहुन्छ भान्सामा, जसले तयारी गर्नुहुन्छ त्यसमा प्याजहरू, लसुन, अदुवाहरू सबै कुरा अनि भेडे खुर्सानी सँगै अरू भेजिटेबल पनि हाल्न मिल्छ भने भेजिटेबललाई पनि त्यही डिजाइनमा कट गरेर हालेर त्यो बाउलभरि नै उहाँलाई त्यो दिँदाखेरि के खाएको बाउलभरि भन्दा मिट खाएको भन्छ, तर उहाँले प्रशस्त भेजिटेबल खाएको हुनु पर्यो पकाउने तरिकामा चाहिँ।
हजुर। हजुर।
यो विशेष गरी दसैँको बेलामा चाहिँ अब खानपानकै कुराकानी गरिरहेछौँ हामीले होइन। खानपान बढी गर्दाखेरि अथवा माछा मासु लगायतका परिकारहरू धेरै खाँदा अब शाकाहारीले पनि त्यही अनुसारको शाकाहारी खाद्य सामग्रीहरू प्रयोग गर्नुहुन्छ होइन। अब मांसाहारीले त झन् माछा मासुको कुरा गरिहाल्यो। यसरी खानपान अनियन्त्रित हुँदाखेरि चाहिँ के कस्ता समस्याहरू आउन सक्छ त हाम्रो स्वास्थ्यमा चाहिँ?
जस्तो अहिले भर्खर शाकाहारी र मांसाहारीको कुरा गर्नुभयो, कतिपय ठाउँमा कतिपय परिस्थितिमा मैले कहीँ मान्छेहरू भेट्दाखेरि म त शाकाहारी हुँ, मैले चाहिँ जे पनि जस्तो एनिमल सोर्सको उहाँले दही दुधहरू घिउहरूलाई चाहिँ खान मिल्छ भन्ने र सँगसँगै अरू चिजहरू पनि त्यसमा पकाएका चिजहरू चाहिँ बढी खाइदिने पनि प्रचलन देख्छु मैले।
हजुर
यो चाहिँ हुनसक्छ उहाँ शाकाहारी हो, शाकाहारी भएकै कारणले माछा मासु मैले खाएको छैन, मलाई त केही पनि समस्या हुँदैन भनेर उहाँले फिल बोकेर अनि दही दुध घिउहरू प्रशस्त खाएको पनि देखिन्छ।
हजुर।
त्यो चाहिँ उहाँहरूको लागि चाहिँ गलत हो। त्यही भएर उहाँहरूलाई मेरो सुझाव के भन्दा त्यसको पनि एउटा निश्चित मात्रा चाहिँ जानुपर्छ।
हजुर।
अथवा हामी कहाँ चाहिँ कस्तो भयो भन्दाखेरि दही दुधहरू खाने क्रममा पनि फ्याट फ्री भन्ने खालको चाहिँ दही दुधहरू पाइँदैन। जस्तो मुटुको रोगीहरू हुनुहुन्छ अनि मोटापन भएको मान्छेहरू हुनुहुन्छ, अर्को चाहिँ डायबिटिज प्रेसर भएका अथवा ब्लड बाक्लो बोसोको मात्रा भएको कोलेस्ट्रोलको मात्राहरू बढी भएका व्यक्तिहरू हुनुहुन्छ।
हजुर।
जस्तै उहाँलाई थाहा छ आफूलाई यस्तो यस्तो प्रब्लम छ, तर उहाँले पाउनुपर्ने दुध खाने अथवा दुध खान्छु भन्यो भने नि त्यो दुध अथवा दही चाहिँ फ्याट फ्री चाहिँ पाउनुहुन्न उहाँले खानालाई, किनभने हामी कहाँ एभाइलेबल छैन।
हजुर।
त्यो नहुँदै बित्तिकै उहाँहरूले चाहिँ म त भेजिटेरियन भएको छु भनेर त्यो प्रशस्त खाने क्रममा उहाँहरू पनि समस्यामा चाहिँ पर्नुहुन्छ।
पर्नुहुन्छ। अब यो मांसाहारी परिवारको कुरा गर्नुपर्दा यो कतिपय अब मासु काटिन्छ घरमा होइन, कतिपय खसी नै ढालिन्छ अहिले त दसैँको बेलामा त घरमा, त्यसले गर्दा अब सुकुटी बनाएर राख्ने परम्परा पनि छ क्या गाउँघरमा चाहिँ। यसले कस्तो स्वास्थ्यमा असर पार्न सक्छ सक्दैन सुकुटी बनाएर खाने यो प्रचलनले चाहिँ?
सुकुटी बनाउने भनेको जस्तो अहिले चाहिँ सहरीकरण सँगसँगै डिप फ्रिजमा राखेर प्रिजर्भ गर्यो।
हजुर
पहिलाको मान्छेहरूले चाहिँ त्यो आगो दाउरा बालेर दाउरामाथि सुकाएर सुकुटी बनाएर त्यसलाई चाहिँ पछिसम्म अब लामो समयसम्म प्रयोग थोरै थोरै मात्रामा प्रयोग गर्ने प्रचलन छ।
हजुर।
त्यो चाहिँ प्रिजर्भेटिभ उहाँले घरेलु सुरक्षात्मक विधि अपनाउनु भयो, राम्रो विधि हो।
हजुर
तर उहाँले त्यसमा नै सरसफाइको चाहिँ अलिकति, किनभने जहाँ सुकाइरहेको ठाउँमा झिँगाहरू गएर बस्या छ कि त्यो चाहिँ उहाँले किन म जहाँ कहिलेकाहीँ बाटोमा हेर्दा ओर्दा बाहिर सुकाइरहेको ठाउँमा देख्छु अनि त्यो ठाउँको उहाँले त्यसलाई प्रिजर्भेसन जस्तो नेटहरू राखेर त्यो चाहिँ गरेको देखिँदैन, झिँगाहरूले गएर बस्छ किन, त्यो चाहिँ उहाँले हेर्नुपर्ने चाहिँ हुन्छ।
हजुर हजुर। सरसफाइमा ध्यान दिनु पर्यो।
सरसफाइमा
यो खाँदा चाहिँ त्यति असर गर्दैन त्यसो भएदेखि।
खाँदा त्यति असर गर्दैन, तर त्यसको नि अब मात्रा त उही मिटकै मात्रामा हुन गयो होइन, मात्रा त निश्चितै हुनुपर्छ।
हजुर।
किनभने हाम्रो शरीरको पर डे रिक्वायरमेन्ट भनेको पर केजी 1 ग्राम प्रोटिन भनेर हामी भन्छौँ हाम्रो रिक्वायरमेन्ट।
हजुर हजुर।
अनि हामीले प्रोटिन चाहिँ सबै खानेकुरा जस्तो सागपातमा नि अलिअलि प्रोटिन हुन्छ, अन्नहरूमा नि प्रोटिन हुन्छ, अनि गेडागुडीमा नि प्रोटिन हुन्छ, अब ओइल सिडहरू हामी कहाँ तिलको अचारहरू खान्छौँ हामी, त्यसमा पनि प्रोटिनहरू हुन्छ।
हजुर।
अनि त्यो सब र मासु प्लस जोड्दाखेरि टोटल जोड्दाखेरि एउटा मान्छेको 60 केजी वेट छ भने उहाँलाई 60 ग्राम प्रोटिन भनेर एउटा हिसाब हुन्छ। अब यो चाडपर्वमा चाहिँ चाडपर्व त हो नि भनेर उहाँले बढी खाँदाखेरि उहाँको भित्रको शरीरभित्रको अङ्गहरूले त्यसलाई लिन सक्छ कि सक्दैन उहाँले सोच्नु पर्यो।
हजुर।
किनभने शरीरको आवश्यकता त एउटा छ, अनि खानपान उपलब्ध छ भनेर पनि मेरो शरीरलाई यति भए मलाई पुग्छ भन्ने उहाँले सोच चाहिँ बनाइदिनु भयो भने त्यसले चाहिँ अब आफ्नो शरीरलाई माया गर्नुभयो, आफ्नो शरीरको माया गर्ने हिफाजत गर्ने चाहिँ जान्नु पर्यो।
हजुर। हजुर। अब यो मासु पकाउँदाखेरि नि तत्काल अब काटेर अनि फ्रेस खान पर्छ भनेर अब फ्रेस मासु पकाएर खाइन्छ होइन, यसले शरीरमा असर गर्छ कि गर्दैन? अब जस्तो चिकित्सकले भन्नुहुन्छ 24 घन्टा चाहिँ फ्रिजमा राखेर खाँदाखेरि चाहिँ राम्रो हुन्छ शरीरलाई, त्यसमा विभिन्न ब्याक्टेरियाहरू पनि अब मरिसकेको अवस्था हुन्छ होइन, त्यसले असर गर्दैन भनिरहनु भएको हुन्छ। अनि यस्तो अवस्थामा चाहिँ फ्रेस मासु खाइन्छ पकाएर, यसले असर गर्न सक्छ सक्दैन स्वास्थ्यमा?
यसो छ, अब जनावरहरू पनि रोगी हुन सक्ला एउटा कुरो, अथवा काट्ने क्रममा पखाल्ने क्रममा अब हाम्रो इन्भाइरोमेन्टमा भएका ब्याक्टेरिया भाइरसले त कहाँ उसको बाटो छ त्यहीँ गएर छुने हो।
हजुर
अनि त्यो ठाउँमा जाँदाखेरि चाहिँ ब्याक्टेरिया भाइरसहरू त्यहाँ छ भनेदेखि चाहिँ कुनै कुनै ब्याक्टेरिया भाइरसहरू अब मलाई त्यो चाहिँ कुनै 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 ब्याक्टेरियाहरू चिसोले एकदम फ्रोजन भएर मर्ने, कोही चाहिँ पकाउँदा मर्ने भन्ने छ। अनि त्यो दुवै प्रक्रिया अपनायो भने चाहिँ सबभन्दा राम्रो भनिन्छ।
हजुर।
अब हाम्रो पहिला पहिलाको प्रचलन अनुसार हेर्दाखेरि चाहिँ उहाँले तेल घिउमा बेस गरी कबाब जस्तो बनाउनुहुन्थ्यो, त्यसपछि हाई टेम्परेचर हुँदाखेरि चाहिँ प्रायः अब नष्ट नै हुन्छ। त्यति बेला चाहिँ अब जुन अहिले बोइल किसिमको झोलिलो बनाउँदाखेरि चाहिँ मात्रै नष्ट नहोला कि भन्ने एउटा आशंका मात्र हो, तर त्यस्तो चाहिँ नहोला।
हजुर। हजुर। मांसाहारी भन्दा होइन शाकाहारी व्यक्तिहरू चाहिँ अलिक स्वस्थ हुन्छन् भनिन्छन्, के हो यो?
यस्तो छ, मासुहरू माछाहरू मासु माछा अन्डाहरूमा चाहिँ भिटामिनहरू चाहिँ भिटामिन सीको मात्रा चाहिँ कम जिरो नै हो।
हजुर।
अनि त्यो तुलनामा चाहिँ अब सागपातहरू यिनीहरू सबैमा चाहिँ क्याल्सियम भिटामिन सीहरू प्रशस्त मात्रामा हुन्छ। भिटामिन र मिनरलको मात्रा त असाध्यै धेरै हुन्छ।
हजुर।
अनि त्यसको पनि एउटा गाइडलाइन भनौँ, एउटा मार्गदर्शन त हुन्छ नै, यति मात्रामा खाने, सागपात खाँदा कति खाने, अब सलादहरू खाँदा कति खाने, अनि सिरियलहरू खाँदा कति खाने, पल्सेसहरू कति खाने, एउटा सिस्टम त हुन्छ नै त्यसको पनि।
हजुर। हजुर।
अब शाकाहारी भयो भने उसले चाहिँ उसको फिजिकल एक्टिभिटी कस्तो छ, अनि ऊ कुन क्लाइमेटमा बसेको छ, अनि उसको अब जस्तो चाडपर्व मान्ने क्रममा चाहिँ हिजो अस्तिसम्म त उसले बारीको बेस गरी काम गरिरहेको थियो भने उसको रिक्वायरमेन्टमा 3000 4000 पुगिरहेको होला।
हजुर।
अब ऊ टक्क चाहिँ बसेर आज चाडपर्व मान्ने क्रममा बसेर खाइरहेछ भने घटाउनु पर्ने हो, चाडपर्वले उसलाई फेरि बढाइदिया हुन्छ, त्यो चाहिँ समस्या हो।
हजुर।
हुनसक्छ अब लिन बढी छ भने त स्टोरेज होला, अब त्यो पहिल्यै फ्याटी छ भने त्यो पनि अब झन् थपिन गयो नि।
हजुर।
यदि दुब्लो मान्छे छ भने त उसको थपिन्छ। जो कतिपय मान्छेले चाडपर्व सिद्धिएको लगत्तै म अस्ति यति केजी थिएँ, चाडपर्व मानेपछि यति केजी भएँ भन्ने मान्छेहरू धेरै हुन्छन्।
हजुर। वेट बढ्छ।
किन बढ्यो भन्दाखेरि स्टोरेज भयो, त्यो फ्याटमा चाहिँ स्टोरेज हुन पुग्यो।
हजुर। यहाँले वेट बढ्ने कुरा गरिहाल्नुभयो होइन, दसैँपछि वेट बढ्यो भनेर धेरैजना भनिरहनु भएको हुन्छ। यो 4-5 दिनको अवधिमा नि कति वेट बढ्न सक्छ, सम्भव छ?
यस्तो छ, जस्तो पर डे हामीहरूको चाहिँ रिक्वायरमेन्ट कति भनेर भन्नु पऱ्यो भने बडी वेटलाई चाहिँ इन्टु 22ले चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ उसको बेसल मेटाबोलिक भनेको हाम्रो अर्गान्सको लागि मात्र चाहिने चाहिँ क्यालोरीहरू चाहिन्छ, अनि प्लस एक्टिभिटी जोड्ने हो।
यो कसरी हुन्छ? हजुर।
अब जेनरली अब हामी घरमा 12-14 घन्टा त घरकै पनि त पाहुना आउँदाखेरि भाँडा माझौँला, तरकारी काटौँला, भात पकाउँला, अथवा पाहुना आउँदा कोही कोही मात्र बस्ने हुन्छ, फ्यामिली होल फ्यामिली त इन्भल्भै भइरहेको हुन्छ।
हजुर। हजुर।
भनेपछि त्यति बेला उहाँको 500 क्यालोरी मात्र जोड्यो भने पनि त्यो चाहिँ उहाँको रिक्वायरमेन्ट भयो। तर अब त्योभन्दा बढी उहाँले चाहिँ अब खानुभयो भने त्यो त स्टोरेजै हो।
हजुर।
जस्तो एउटा पर डे अथवा विकली एक दिनको 100 मात्र थप्दै थप्दै गयो भने एक हप्तामा 1 किलो त उसले बढायो नि वेट।
हजुर।
100 क्यालोरी पर डे उसले कन्जम्सन गर्दा लिएको छ भने 7 दिनमा त 3500 भयो, 1 केजी वेट त उसले गेन गर्यो त्यहाँ।
हजुर।
त्यो उसले खाएको खाना नै बढी भयो भने स्टोरेज हुने हो। अब यसमा त यो भयो।
त्यसो भए हजुर।
अब डिजिज कन्डिसनमा छ भनेदेखि त्यसले चाहिँ जस्तो डायबिटिज छ भने उसको सुगरको मात्रा बढाइदिएला, प्रेसर छ भने प्रेसरको मात्रामा त्यो असर गर्न जाला, अरू कुन समस्या छ त्यो समस्यालाई चाहिँ सपोर्ट गरेर त्यसले बढाइदिन्छ। फेरि
त्यसो भए अब यो खानपानकै कुरा गर्नुपर्दा यो खानपानलाई नियन्त्रण गरेर होइन यो वेट बढ्न नदिन चाहिँ के कसरी यो खानपान गर्नु, आहार विहार गर्नु जरुरी छ त?
नियन्त्रण भन्दा पनि उहाँहरूले चाहिँ मैले चाहिँ अब डाइटिङमा बसेँ अथवा म डाइटमा छु भन्नुभन्दा पनि मेरो आवश्यकता मैले हिजो अब लाइफ स्पानमा उहाँले त आफूलाई भोगेको छ नि, मैले हिजो अस्ति यति यति खाँदाखेरि चाहिँ मेरो चाहिँ यो किसिमको राम्रो रिजल्ट आएको छ।
हजुर।
रिजल्ट त उहाँहरूसँग सबैलाई थाहा छ, किनभने मैले यो काम गर्छु, म यति खान्छु, यसले चाहिँ म जस्ता तस्तै छु अथवा मेरो काहीँ घटबड भएको छैन भने चाहिँ उहाँहरू इन्डिभिजुअललाई यो किताब छ, उहाँलाई थाहा छ।
हजुर।
तर अब थप्यो भने के हुन्छ भने उहाँले बुझ्नुभयो भने चाहिँ अझ सजिलो हुन्छ, अथवा घट्यो भने के हुन्छ, थप्यो भने के हुन्छ।
हजुर। भने अब त्यसो भए दसैँमा अब खानपान कसरी गर्ने र कसरी एक्सर्साइज गर्दाखेरि चाहिँ वेटहरू बढ्दैन, विभिन्न किसिमको रोगहरू लाग्दैन त, यहाँको सुझाव चाहिँ के छ यसमा?
जस्तो मैले देख्दा चाहिँ के भन्छु भने खानपान मजाले प्रशस्त मात्रामा सलादहरूलाई पहिला जुनसुकै खाना खानुभन्दा अगाडि पनि सलादहरू पेटभरि खाने, त्यसपछि अरू खानेकुरा खाँदाखेरि चाहिँ पेट फुल भएको फिल पनि हुन्छ, सलादहरू चाहिँ बढी खाने, अनि कन्स्टिपेसनहरू पनि यसले गर्दैन।
हजुर। हजुर।
अनि दोस्रो भन्दाखेरि चाहिँ अब चाडपर्व छ भने चाहिँ हाम्रो त्यहाँ खाने र खेल्ने भनेको चाहिँ तासहरू मात्र अथवा एक ठाउँमा बसेर खेल्ने मात्र हुन्छ नि। त्यसमा त्यो अवस्थामा चाहिँ अब हामीहरूको डान्स गर्ने चलन चाहिँ अलिक कम छ क्या प्रचलन। यो दसैँ तिहारमा चाहिँ डान्स भनेको चाहिँ तिज मात्र भन्ने बुझिरहेको छ, एक्सर्साइज हुन्छ, यसले पनि एउटा चाहिँ इनर्जी लस गराउँछ।
हजुर। डान्स गर्दा एक्सर्साइज हुन्छ।
तर समूहमा डान्स गर्ने एउटा लाइट खालको डान्सहरूको पनि डेभलप गर्नुपर्ने हो कि जस्तो लाग्छ अब चाहिँ।
हजुर।
यसले गर्दा एक्सर्साइज हुन्छ अनि
एक्सर्साइज भयो, 1-2 घन्टाको खाना बेलुकाको अब भनौँ 6 देखि 8 सम्म लाइट डान्स, अब कम्युनिटीको सबैजना बसेर सानो म्युजिकमा, ठुलो म्युजिक पनि नगरिकन डान्सको चाहिँ एउटा सिस्टम डेभलप गर्नुपर्ने हो कि। अब कुनै पनि समस्या आएपछि समाधान खोज्ने हो, अब त्यो समाधान चाहिँ खोज्नुपर्ने हो कि जस्तो अहिलेको अवस्था चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर। अब दसैँमा यो मापसे गर्नेको माहौल पनि अब छुट्टै हुन्छ होइन। मापसे गरेर नै अस्पतालहरूमा चाहिँ इमर्जेन्सी कक्षमा मद्यपान गरेर आएका बिरामीहरू पनि अब धेरै भेटिन्छन् होइन। कतै दुर्घटनाको शिकार भएका बिरामी भेटिन्छन् भने कतै अब विभिन्न किसिमका अब समस्या, स्वास्थ्य समस्या आएर चाहिँ बिरामीहरू आइरहनु भएको हुन्छ होइन। यो ड्रिङ्क्स गर्दाखेरि चाहिँ के कस्ता असर पर्न सक्छ त स्वास्थ्यमा चाहिँ?
अब यस्तो छ, उहाँहरू सवारी चलाउनुहुन्छ भनेको अवस्थामा त आफूले ड्राइभ गर्दै हुनुहुन्छ, सेफ्टी त उहाँहरूलाई अपनाउनै पर्छ।
हजुर।
मद्यपान यो चाहिँ जिरो नै गर्दा राम्रो, किन नखानु सबभन्दा उत्तम हो। र अब अरू अवस्थामा पनि उहाँकोलाई चाडपर्व हो, दुईजना जम्मा भएको छौँ, खाउँ न त भन्ने अवस्थामा छ भने उहाँले रियलाइजेसन गर्नु पर्यो कि मलाई मेरो शरीरलाई चाहिँ यति भए पुग्छ, एउटा निश्चित एउटा एमाउन्टमा चाहिँ। अब कतिपय चाहिँ अब चाडपर्व त हो नि खाऊ भनेर फोर्स अरूले गर्ला, अरूको फोर्स भन्दा पनि आफ्नो मनले के भन्छ त, मेरो मनले चाहिँ मलाई यति भए एमाउन्ट भए म रेगुलर खाँदा अथवा सोसियल ग्यादरिङमा खाँदा म सोसियल किसिमले चाहिँ आफूलाई बनाउन प्रस्तुत गर्छु भन्ने उहाँले फिल बोकिदिनु भयो भने चाहिँ सबभन्दा राम्रो रिजल्ट आउँछ। किन सोसियल त बन्न पर्यो, सामाजिक हामी भेटघाट भनेको सामाजिक एउटा सोसियल ग्यादरिङ हो भनेपछि त्यति बेला फोर्स गर्नेले पनि बुझ्नु पर्यो कि फनको रूपमा मैले फोर्स गरे हो, तिमी म नखाऊ है भन्ने किसिमको साइकोलोजिकल उहाँले पनि बुझ्नु पर्यो।
हजुर।
खा खा पनि भन्ने तर उहाँले पनि नखाने कि प्रक्रिया चाहिँ भइदियो भने चाहिँ यसले चाहिँ सन्तुलन ल्याउँथ्यो कि जस्तो लाग्छ।
मैले अब जोड्न खोजेको चाहिँ यो मद्यपान गर्दाखेरि चाहिँ स्वास्थ्यमा के कस्तो असर पर्न सक्छ अलिक बढी मात्रामा मद्यपान गर्नेहरूको लागि चाहिँ?
अब जस्तो मद्यपानको कुराहरू चाहिँ जस्तो हामीकोमा भन्नुपर्दा चाहिँ 18 वर्षभन्दा मुनिकोलाई चाहिँ मद्यपान अथवा क्याफिन जन्य चिजहरू नखुवाउने भन्छौँ होइन।
हजुर।
अब कतिपय चाहिँ सांस्कृतिक धर्म रीतिथितिले जोडेका पाटाहरू पनि छन् जसको सगुन दिनेबाट सुरु हुन्छ अल्कोहलको। अनि कतिपयले मलाई सोध्नुहुन्छ हाम्रो त सगुनबाट सुरु हुन्छ, हो हजुरहरूको कल्चरमा सगुनबाट सुरु हुन्छ।
हजुर।
अब हिजो अस्ति खेतबारीमा हामी काम गर्थ्यौँ, त्यति बेला एक पाला खान्थ्यौँ भने अब अहिले चाहिँ पालामा लिने चम्चाले खाने भन्छु क्या कतिलाई चाहिँ।
हजुर।
चम्चाले खाँदा त एक वान स्पुन मात्र खायो नि चाडपर्व हो, ल त्यसलाई बहिष्कार नगर्नु, तर खानु चाहिँ खानु, सम्मान गर्ने तर एमाउन्ट घटाउने, एमाउन्ट घटाएर मलाई यति भए पुग्छ भनेर अब मोडिफिकेसन चाहिँ हुनुपर्छ एउटा चाहिँ पछि।
हजुर।
अर्को चाहिँ अब कसै चाडपर्वमा स्वास्थ्यको कुन कुन पक्षलाई असर गर्छ त भन्दा अल्कोहलले चाहिँ हाम्रो शरीरको सबै अङ्गहरूलाई गएर त्यसले स्टिमुलेट गर्ने काम गर्छ।
हजुर।
ब्रेन, हार्ट अनि प्यानक्राइस, लिभर सबभन्दा पहिला जाने हामीले खाएको सबै न्युट्रिएन्ट्सहरू अथवा सबै पदार्थहरू जाने त लिभरमा हो। अब लिभरको अवस्था कस्तो छ, आफ्नो लिभरले त्यसलाई लिन सक्छ कि सक्दैन थाहै नपाइकन कति लिभरहरूमा प्रब्लम आएको मान्छेहरू छन् होइन, किन त्यो त एकैचोटि देखिँदैन।
हजुर।
तर आफ्नो बिहेभियर पहिलादेखिको छ भने थोपा थोपा जम्मा भए हुँदै गएर त्यसलाई चाहिँ खराब बनाएर आएको हुनसक्छ। त्यही भएर उहाँले आफूलाई थाहा पाउनु पऱ्यो कि मेरो पहिलाको बिहेभियरले चाहिँ मेरो फलानु फलानु अङ्गलाई चाहिँ मलाई खराब गरिरहेछ, मैले अब यसलाई चाहिँ कति अब सक्नुहुन्छ नखाने, सक्नुहुन्न र कल्चर जोगाउनुहुन्छ भने हिजो अस्ति एक पाला खानुहुन्थ्यो भने अब एक चम्चाबाट पनि उहाँले सेटिस्फ्याक्सन लिने हो कि।
हजुर।
सबभन्दा ठुलो सेटिस्फ्याक्सन नै सबभन्दा ठुलो कुरो हो, सन्तुष्टि नै सबभन्दा ठुलो कुरो हो। उहाँले चाहिँ आफूलाई जसले खानुहुन्छ उहाँले त्यो कुरा बुझिदिनु भयो भने एकदमै राम्रो हुन्छ।
कतिपयको त अब यो खाने बानी हुन्छ होइन, अब म छोड्नै सक्दिनँ भन्ने पनि भन्नुहुन्छ। अब यो चाडपर्वको बहानामा खान्छन् कतिले होइन। अब खानै पर्यो भनेदेखि कति एमएल जति खाँदा चाहिँ स्वास्थ्यमा असर नपर्न सक्छ त, यस्तो कुनै छ?
40 ml 60 ml सम्म एमाउन्ट भनिन्छ जेनरली होइन।
हजुर।
अब उहाँहरूले खाने तरिकालाई पनि कतिले अब आइसहरू पानीहरू हालेर धेरै बनाएर चमेलाएर पिएको पनि देख्छु काहीँ काहीँ चाहिँ पिउँदाखेरि होइन।
हजुर।
अथवा कसैले चाहिँ लिएर बस्ने अनि लास्टमा फ्याँकिदिने पनि गरेर देख्छु। अब बानी भनेको कुरो त र राम्रो नराम्रो भन्ने कुरो त फिलिङ मात्र हो जस्तो लाग्छ। त्यो आफूले कसरी बनाउने, आफूलाई कसरी लान सकिने हो।
जस्तो बनायो भने सक्छ जस्तो लाग्छ। उहाँहरू बोतलै खाने बानी छ भने पनि मनले चाहिँ, उहाँको मनले चाहिँ म सोसल ड्रिङ्कर हो, मैले सोसल पिउनेमा बानी भएको छु, म सोसाइटीमा कसैलाई पनि नोक्सान गर्दिनँ, इभन मेरो परिवारलाई पनि भनेर सोचेर पिउने मान्छेहरू धेरै हुनुहुन्छ।
हजुर हजुर। अर्को एउटा प्रश्न जोड्न मन लाग्यो यहाँ होइन, पिङ पनि खेलिन्छ नि दसैँमा त होइन, अब खुट्टा चाहिँ वर्षमा एकचोटि चाहिँ भुइँभन्दा माथि राख्नुपर्छ अथवा भुइँ छोड्नुपर्छ भन्ने एउटा प्रचलन पनि छ, जसले गर्दा पिङ खेलिन्छ। पिङ खेल्दाखेरि पनि एक्सर्साइज हुन सक्छ, यो केही जोडिएको छ यसमा?
यसो छ, पिङ खेल्दाखेरि अब शरीर हल्लिने हुने क्रममा उहाँले त्यो पिङको मचाउने क्रममा त हुन्छ, तर मेरो अनुभवमा मैले देख्दा चाहिँ पिङको सुरक्षात्मक स्थिति पनि अपनाउनु पर्छ कि जस्तो लाग्छ।
हजुर
जहाँ म काम गर्छु त्यहाँ पिङकै कारणबाट पनि स्पाइनल इन्जुरी हुनुभएको छ। त्यही भएर पिङलाई मचाउँदा पनि कति मचाउने र कसरी मचाउने भन्ने चाहिँ अलिकति संयम चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ यसमा चाहिँ।
हजुर। हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। यो अब दसैँको माहौल छ, यसमा अब खानपिन कसरी गर्नुपर्छ र आहार विहार कसरी गर्नुपर्छ, यहाँ यसबारेमा के सुझाव दिनुहुन्छ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई?
जस्तो उहाँहरूसँग डायबिटिज, हाइपरटेन्सनहरू छ भनेदेखि उहाँहरूले अल्कोहल र माछा मासुलाई, अल्कोहललाई त स्टपै गर्दा राम्रो हो, माछा मासुलाई चाहिँ पकाउने तरिका जुन फ्याट कम गरेर लिन मिट भन्छौँ, छाला बोसो नभएको मासुलाई एक बाउल सानो एक कचौरा भनौँ न दैनिक रूपमा उहाँले खानुभयो भने एकदम राम्रो हो।
हजुर
र त्यो सँगसँगै प्रशस्त मात्रामा सलादहरूलाई, सलादमा काँक्रो, मुला, गाजर, रामतोरिया, लौका, बेन्टा, एभ्री वान जे पनि, जस्तो हामी बारीमा जाँदा कान्लामा फलेको बोडीलाई काँचै खाएका त हाम्रो अनुभव छ नि, भनेपछि काँचो सबै सलादहरू खान मिल्छ, फलफुल काँचो खान मिल्छ भने जस्तो अरू चिज किन नमिल्ने रहेछ त।
हजुर
त्यही ती चिजहरूलाई प्रशस्त मात्रामा खानुभयो भने चाहिँ अलिअलि मात्रामा मासुहरू बढी भयो भने नि त्यसले चाहिँ कम त्यो डिजिजहरूलाई चाहिँ बढाउन दिँदैन। सलाद प्रशस्त, ताकि धेरै खाएर के चाहिँ धेरै खाने भन्ने कुरो चाहिँ उहाँले पहिला बुझ्नु पर्यो। सलादहरू प्रशस्त, पहिला सलाद खाने, त्यसपछि अरू खानेकुरालाई चाहिँ खानुभयो भने चाहिँ उहाँहरूलाई त्यो समस्याहरू चाहिँ अलिक त्यति हुँदैन, प्राथमिकता दिनु पर्यो।
हजुर। सलादलाई प्राथमिकता दिनु पर्यो। कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मेरो तर्फबाट नि मलाई जुन यहाँ आएर मेरा कुराहरू यति भन्ने अवसर दिनुभयो, यसको लागि एबिसी च्यानल लगायत तपाईँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, यो चाडबाडमा अनियन्त्रित खानपान कसरी नियन्त्रण गर्न सकिन्छ र खानपान र यसले उब्जाउन सक्ने समस्याका बारे आज हामी छलफल गऱ्यौँ डाइटिसियन सुशीला शर्मासँग। आजको लागि कार्यक्रम स्ट्रेट टकको निर्धारित समयावधि सकिएको छ। एबिसी न्युज टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।